जय शम्भु कैलाशपति, हर हर महादेव। हेलो हाई भन्छ सर, हाई हाई भन्छ, हाई भन्छ। घाउ भयो नदौडिनु, त्यही भएर भयो।
हेलो हेलो हेलो,
हेलो, कस्तो लाग्यो तँलाई चाइना?
कस्तो लाग्नु? चाइनाभित्रै त जान पाएको पो यस्तो लाग्यो भन्नु। बोर्डरमा आएर
तातोपानी धारा नुहाउँदाको कस्तो एक्सपिरियन्स भयो?
तातो पानी धारा नुहाउँदाखेरि तातो पानीले नुहाएको जस्तै एक्सपिरियन्स भयो।
सुरु सुरुमा चाहिँ कस्तो चसक्क पोले जस्तो हुन्थ्यो है, तातो पानीमा सिधै बसिरहन चाहिँ नसक्ने रहेछ जस। हामी चाहिँ अहिले लिपिङ गएर आयौँ अनि यहाँ कोदारी झर्नामा छौँ। Hello everyone, welcome back to my YouTube channel. Hope you guys सबैजना सन्चै होला अनि हामी पनि सन्चै छौँ। यहाँनिर चाहिँ बोटिङ गरिरहेको छ है साथीहरू, पुरा राफ्टिङ बोटिङ गरिरहेको छ। अनि यहाँनिरको यो उसहरू चाहिँ यस्तो रहेछ, पुरै गाउँहरू चाहिँ पुरा एकदम ठाउँ चाहिँ एकदम भिरालो ठाउँ रहेछ यहाँनिर एकदम। यो अहिले चाहिँ यो चैत वैशाख लाएर होला सबै उजाड, एकदम विरक्त लाग्दछ ठाउँहरू। र यो फेरि खोलालाई हेरेपछि यस्तो हो, यस्तो गर्मीमा गएर जाम जाम पौडी खेल्न जस्तो खालको उस छ। त्यही हो। अब आज हामीले चाहिँ घरबाट भ्लग बनाएनौँ। यहाँ आधा बिचमा सुकुटे बिच भोटेकोशी नजिक आएपछि हामीले मोबाइलमा भ्लग बनाउन सुरु गरेका छौँ। यो घरहरू त यस्तै छ कि, यो घर त सबै फुटेको थियो, पहिरो केही थिएन, फेरि बनायो। माथि गाउँ थियो त अनिखेर खोइ सर्प हो कि के थियो र ढुङ्गा फुटाउने मान्छेहरूलाई गोर गर्ने मान्छेले पछि अनिखेर सर्प मारिदिएको र अनि पहिरो आएको र भन्छ। यो सबै यहाँनिर त कत्रो, यहाँनिर त फेवाताल उहाँ पर परसम्म थियो भने पानी। माथि माथि गाउँ छ त पहिले, अहिले बाटो यहाँबाट यस्तो यस्तो जान्थ्यो। अहिले यहाँ त पहिला खोलै खोला थियो भने यो त पुरा होला नि।
यही कारणले यहाँनिर यतिको यो पुरै खोलै खोला थियो, यहाँ त ताल थियो, ताल।
सबै चाइनाले बनाएको होला है।
के भूकम्पपछि चाइनाले अझै उस्तो राम्रोसँग खोलाएको छैन। यो चाइनाले के भन्छ, नेपाल सरकारले होला। त्यो त माथि माथिबाट रोड त माथि माथिबाट थियो, यो त खोला ताल थियो। यस्तो मान्छे यहाँनिर त, यहाँ घर थियो यतातिर, यो घर हेर्नु सब पुरै थियो, यो त केही थिएन पानीले। बजार त हो अब यहाँको ठुलो ठुलो घरहरू। अब होइन नि, गाउँघरको मान्छेलाई अब सामान सबै किन्ने, ठुलो ठुलो बिल्डिङ भएको घर यही त हो। हामी उहाँदेखि फिल्म हेर्न यहाँ आउँथ्यौँ। अझै म फिल्म हल देखाइदिन्छु होला। काठमाडौँ यहाँ एउटा गाडी जाँदैछ, कहाँ छ त्यो फिल्म हल त छैन रहेछ, भत्काएछ त। ऊ त्यहाँनिर फिल्म हल थियो, यहाँनिर हामी फिल्म हेर्न आउँथ्यौँ। मैले त्यो प्रेसर कुकर थियो नि अन्त, प्रेसर कुकर कहाँबाट लगेर गएको भने कहाँ गयो, ऊ यहाँबाट लगेर गएको यहाँ। त्यो सानो सानो 3 लिटरको प्रेसर कुकर छैन, कस्तो फेरि यार यो हुँदै नहुँदो रहेछ यार। त्यहाँ फिल्म हेर्न आएको थियो, दादागिरी भन्ने फिल्म चलेको थियो क्या। अनि त्यो गाउँको एकजना म अनिखेर त्यो मजेस भन्ने थियो, अनि अर्को को सुमन पनि थियो क्यारे, अनि अर्को एउटा पनि थियो। पछि त्यो दादागिरी हो कि खलनायक हो, दादागिरी नै हो। त्यो पुरा बिजा भट्टाले पुरा खुकुरी बोकेर जान्छ नि, त्यति बेला त त्यो त भागेछ भनेको, हलबाट बाहिर टपक्कै भागेछ भने। हामी त हेर्छौँ छैन त्यो साला त। अझै छैन, अर्कै एउटा गाउँको थियो कि खुकुरी बोकेर आएको हो कि के बोकेर आउने सिन थियो, त्यसमा त भागेछ भने त्यो त टाप।
तर बाबाहरू त्यो भएन त्यो भिजी जाने भन्दा कि भनेको भए हामी पनि आएर बस्नु पनि होइन कि।
त्यहाँ कोही त बस्दैन नि, बसेर नि के काम थियो र भने त्यहाँनिर त्यो किनेर किनेर त्यही भुजीको जस्तै हुन्थ्यो त्यहाँनिर, किनेर पनि के अर्थै थिएन।
तर त्यस्तो होला दिदीले त्यो सरकारी भुजीको बारी बेच्न लगाएर साह्रै गल्ती गरेको त। बरु किनेर लिएर आएर 4 लाख जति बसेको है लिएर धेरै राम्रो हुन्थ्यो।
सब भवन त भत्काइदिएछ। पहिले यहाँ तल तल त्यो भवनहरू थियो, आज त्यो भवनै रहेनछ। ल ल के ल्याउनु त ल्याउने गरेको हामी भन्दैन। तातो भयो? कस्तो तातो भयो? चलाउनु न पानी चलाउनु।
साथीहरू, हामी चाहिँ तातोपानी आएर नुहाएर भर्खरै छोरी र म चाहिँ निस्केको। छोरी यता हेर्नु, हेलो भन्नु न। हामी चाहिँ यहाँनिर नुहाएर आएर नुहाएर बसिराखेको छोरी र म चाहिँ। यता हेर्नु बेबी। अनि साथीहरू सबै साथीहरू, हामी चाहिँ तातोपानी अहिले नुहाएर बसिराखेको छौँ। त्यहाँनिर छोरीहरू हुनुहुन्छ। दिलीप सर, दिलीप सर आउनुभयो। यता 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 भगवान्लाई जिउ गर्नु। यो नाना छ त्यहाँ, यहाँ समात्नु, यहाँ यहाँ यतो गर्ने।
कस्तो नराम्रो बनाएछ यार, पहिला कस्तो राम्रो थियो यार। जय शम्भु कैलाशपति, हर हर महादेव।
चाइनाको त्यो उसनै देखिँदो रहेन त चाइना।
माथि हो क्या? ल समात न अहिले जाउँ ल।
ऊ यहाँ राख्नु हो।
ल छोरी, यहाँ नुहाउने ठाउँहरू यस्तो खतरा खतरा थियो पहिला, सब घटाएछ अहिले त। अनि हामीले चाहिँ नुहाएर पनि निस्किसक्यौँ। पहिला जस्तो थियो त्यो आजभोलि यो भूकम्पपछि त्यति साह्रो चाहिँ छैन। धारा जस्तो छ। पहिला चाहिँ अब के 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 बनाएर अनेक बनाउँथ्यो, आजभोलि त्यस्तो छैन। अनि अर्को नयाँ भन्ने कुरा चाहिँ यहाँनिर एउटा यो महादेवको यो स्ट्याचु स्थापना गर्नुभएको रहेछ। त्यही हो, भूकम्पपछि अनि त्यसपछि धेरै परिवर्तन भइसकेको छ। यो चाहिँ नेपाल र चाइनाको सिमाना, मितेरी पुल, चाइना र नेपालको मितेरी पुल। यहाँबाट उता चाहिँ चाइनाबाट, यता नेपाल। यो माथिको खासा बजार, अनि यसलाई चाहिँ लिपिङ बजार भनिन्छ। यो कन्टेनरहरू यो बाटो हुँदै खासा टिबेट जाने हो। अनि हामी यहाँनिर आएको छौँ आज उता जानुलाई नागरिकता पनि ल्याएको थिएन र समय पनि नागिसक्यो। अहिले चाहिँ पुरै बन्द भइसक्यो। जहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ गेट सबै लागिसकेको छ, बन्द भइसकेको छ। त्यही नै हो, अब हामी यहाँबाट अब फर्किन्छौँ, घर फर्किनुपर्छ। अब लगभग 4 बजे समय पनि सक्यो।
हेलो,
कस्तो लाग्यो तँलाई चाइना?
कस्तो लाग्नु? चाइनाभित्रै त जान पाएको पो यस्तो लाग्यो भन्नु। बोर्डरमा आएर
तातोपानी धारा नुहाउँदाको कस्तो एक्सपिरियन्स भयो?
तातो पानी धारा नुहाउँदाखेरि तातो पानीले नुहाएको जस्तै एक्सपिरियन्स भयो।
सुरु सुरुमा चाहिँ कस्तो चसक्क पोले जस्तो हुन्थ्यो है, तातो पानीमा सिधै बसिरहन चाहिँ नसक्ने रहेछ जस।
म त बसेको यसरी त्यतिकै बसेको एकछिन त त्यहाँबाट पानी खाँदै
यो चाहिँ हाम्रो नेपाल भन्सार।
टोपी र नि त्यसको टोपी हो।
भूकम्पपछि चाहिँ यहाँ सबै घरहरू प्राय भत्किएपछि बनाएकै संरचनाहरू एउटै निर्माण भएको रहेनछ। यो चाहिँ कोदारी झरना। अनि हामी चाहिँ अहिले लिपिङ गएर आयौँ, अनि यहाँ कोदारी झरनामा छौँ। यता हेर्दै छोरी, हाई गर्दै नाइ नाइ रे। अनि अब हामी आज कहाँ पुग्छौँ हामी थाहा छैन, गन्तव्यविहीन जहाँ पुगिन्छ त्यहीँसम्म पुगेर हामीले बास बस्नेछौँ। आए आए
ल जाउँ हामी। भोटेको यस्तो डेन्जर ठाउँ रहेछ, मलाई चाहिँ डर लाग्यो। My God, म ल्याउँछु कि बुढो, हिँड्नु न। यस्तो भिड छ, लड्यो भने त आमा आया पनि भन्न पाउँदैन होला सायद।